पुरियो नि त यहाँनिर, उता वर्षाको समय छ, ड्रेन आएर चाहिँ मतलब त्यो पानी आएर बाद जाम भएर मासतिर असर गर्छ कि हामीलाई भन्दै हुनुहुन्थ्यो। यो हटाइदिए हुन्थ्यो, बिचको जति कोल्याप्स भएको छ भन्दै हुनुहुन्थ्यो।
कुन चाहिँ?
चाहिँ यो दृश्य हो। यति बेला चाहिँ मेयर हर्क साम्पाङ चाहिँ यो स्मार्ट बस पार्क चाहिँ अवलोकनमा आउनुभएको छ।
होइन, अस्ति यो निकै दिन पो भयो त, यो त झन्डै 5-6 दिनै भइसक्यो नि निकाल्छु भनेको।
फेवाताल बन्दैन त यहाँ भएपछि अनि माथिसम्म
हजुर, मेयर साहब एउटा प्रश्न, जस्तै यो राष्ट्रिय लेभल प्रदेश लेभलको यो ठुल्ठुलो परियोजना यो प्रोजेक्टहरू सम्पन्न हुने बेलामा चाहिँ स्थानीय सरकारलाई केही जानकारी गराउँदो रहेछ कि रहेनछ, के रहेछ यो?
यो भइसक्यो, निकाल्छौँ हामी, राखिदिन्छौँ, यहाँ पानी बग्दै गर्छ, उयो हुँदैन। तपाईँलाई पनि थाहा भयो, म्यामको पालोदेखि हो यो भत्कियो
जस्तै हजुर
गराउँदैन र त,
भत्कियो भनेको होइन त हामीले,
प्रोजेक्ट आएको पनि
गराउँदैन,
होइन?
थाहा हुँदैन, सम्पन्न भएको पनि थाहा नदिँदो रहेछ।
थाहा हुँदैन, प्राय प्राय हुँदैन।
हजुर, स्थानीय हजुर
अब चाहिँ हुनुपर्छ भन्ने मेरो ऊ हो।
गराएको भने यो केही न केही हुन्थ्यो होला होइन अलिकति।
हुन्थ्यो, कस्तो छ भनेर यहाँ हाम्रो चाहिँ नि होइन, अब के अरे 25-30 वर्ष भइसक्यो योजनामा बस्नु भएको होइन, उहाँहरूसँग राय लिएको भए यस्तो छ है स्थिति भनेर भन्नु सक्नुहुन्थ्यो नि त होइन।
हजुर,
यसो आयो ए राम्रै रहेछ भनेर रमाइलो।
यो यस्तो भौतिक संरचना निरन्तर वर्षाका कारण आज धेरै ठाउँ हेर्नुभयो मेयर साहब, अब यसलाई कसरी समाधान गर्ने, के योजना केही?
हाम्रो बजेटले भ्याएसम्म हामी गर्छौँ के अरे, नभेटेको प्रदेश र सङ्घलाई पठाउँछौँ।
हजुर, अब यो राजमार्ग यो ठुलो बाटो, हजुर यो हजुर
अब यो चाहिँ हाम्रो बजेटले भ्याउँदैन, यो फेरि मदन भण्डारी राजमार्ग भनेर यो बनिरहेको छ।
हजुर
यो चाहिँ अब पहिला नै हुन त विशेष कुरा त यता अब हाम्रो योजना प्रमुखले भन्दा राम्रो होला, तर यहाँ मैले बुझ्दा चाहिँ अब यो पहिला अलिकति पुल नै यहाँनिर मजाले बनाएर गर्नु पर्थ्यो, त्यहाँ पुरानै छँदैछ भनेर चाहिँ नि यसो काम चलाउ गर्दाखेरि भएको हो मैले बुझ्दा चाहिँ।
होइन त एउटा यहाँ नगर प्रमुख हजुर
प्लेस गरेर आरसिसी ब्रिजै बनाउनु पर्ने थियो। अब त्यो सर्वेमा सायद त्यो थिएन होला, इस्टिमेटमा भएको भए पक्कै पनि त्यो उहाँहरूले गरि नै हाल्नुहुन्थ्यो। र उहाँहरूले
नै गर्नुपर्ने हो।
हजुर, यो कति दिन हो,
अब जे होस् मेन हो नि त, यो मेन बाटो हो। अब यसरी चाहिँ हुनु भएन, अलिक ढिलाइ नै भयो चाहिँ।
कति दिन जस्तो भयो यो यसरी भत्किएको?
यो त अस्ति नै हो, निकै भइसक्यो नि।
बर्बादै भयो। अनि कता हामी यहाँ हेर्दै आएको, यहाँ त बर्बाद रहेछ, त्यहाँ
ओभरफ्लो भन्दा पनि यसै भत्किएर बाहिर गइहाल्ने कि पानी।
ड्रेन पनि फेरि एकदम पुरानो रहेछ कि।
हजुर, प्लटिङ गर्नेहरूले बनाएको ड्रेन है। अब त्यस्तो
त्यो शङ्करलाई फोन गरेर गाडी ए लरिन्छ है, गाडी यता माथि बिच घोपाबाट ल्याउनु भने बर्बाद भयो,
नै धेरै।
यहाँ त
ओहो,
मेन
खत्तमै भएछ ल।
बर्बाद भयो।
पानी यहाँ आएको
यता सुँगुर खोरै पो जानु आँटेछ।
सुँगुर खोर मात्रै होइन, यता पनि जाला जस्तो भयो। फेरि यो
मेयर साहबसहित इन्जिनियरको टोली अहिले चाहिँ यहाँ हामी उपस्थित छौँ। बाढी आउँदा कत्रो आउँछ दिदी? तपाईँ त यहाँको स्थानीय तर अनि केटाकेटी हजुरहरू चाहिँ कस्तो कसरी तर्नुहुन्छ?
बाढी आउँदाखेरि तर्नै नसक्ने गरी आउँछ नि। हजुर,
केटाकेटी आमा बुवाहरू है?
आमा बुवाहरू त रोकिनुहुन्छ नि, कसरी तर्नु।
त्यसले यता हानेर यो ड्रेनमा आउँछ पानी, ड्रेन चाहिँ भत्किएर सबै बाटोमा यता बाटोमा आएपछि बाटोबाट सिमेन्ट ब्यागहरू हालिदिने
के थियो तपाईँ?
वार्डमा
ए यहाँनिर अब के गर्ने त ल, ए साथी के गर्ने, यहाँ त बर्बाद भयो।
के गर्न सक्छ
अहिले तत्कालै
माथिको पानीले भयो, यहाँ त खोला छ, खोला
तपाईँहरू यो ठाडो पनि जाने नि,
मासतिर झन् बिजोग छ है, कस्तो छ
यो ए हेर्नु न मासतिर
त्यो माथिको बिजोको हुनु त यो बिजोको हो त।
है?
गएर कस्तो छ, पुरै ड्रेनहरू सबै भत्काएर खोला पल्टी भइसक्यो।
ए, यो पानी आउँदा मात्रै आउँछ कि अरू बेला नै आइरहन्छ?
पानी आउँदाखेरि आउँछ,
पानी आउँदाखेरि
बाढी आउँदा ठुलो तर्न सकिन्छ?
कहाँ सक्नु,
कहाँ तर्नु सक्नु।
सक्दैन है। ए, तपाईँ चाहिँ यहाँ स्थानीय, हजुरको शुभ नाम?
मेरो रोशन हमारा।
रोशन आमालाई है। यता दिदी नै हुनुहुन्छ है। यो बाढी आउँदा कत्रो आउँछ दिदी? तपाईँ त यहाँको स्थानीय।
पानी आउँदाखेरि तर्नै नसक्ने गरी आउँछ नि।
तर अनि केटाकेटी हजुरहरू चाहिँ कस्तो, कसरी तर्नुहुन्छ केटाकेटी आमा बुवाहरू है?
हजुर, आमा बुवाहरू त रोकिनुहुन्छ नि, कसरी तर्नु।
यहाँनिर चाहिँ के लगाइदियोस् जस्तो लाग्छ त अब स्थानीय सरकारले?
स्थानीय सरकारले त यहाँ बाटो दह्रो बनाइदियोस्, यहाँ दह्रो पुल बनाइदियोस्, ड्रेन व्यवस्थित बनाइदियोस्, हामीलाई त त्यही छ नि।
कुन हजुर, हजुर चाहिँ के, हजुरको शुभ नाम चाहिँ?
मेरो अनुराधा भण्डारी।
अनुराधा। ओके, thank you. ल दर्शक महानुभावहरू, यति बेला चाहिँ यो हामी यो खोला चाहिँ यसको नाम अब एकछिनमा सुन्नेछौँ है। तर यो चाहिँ रोड हो है, यो चाहिँ वरिपरिको ड्रेन भत्काएको छ, बाढी आएर चाहिँ भत्किन्छ भनेर यहाँ चाहिँ स्थानीयहरू पनि गुनासो रहेछ। र सुनिहाल्नुभयो, यहाँ चाहिँ बाढी आउँदा चाहिँ केटाकेटी बुढापाका चाहिँ तर्न सकिँदैन। हेर्दा पनि यो बगर छ है, यो तर सानो एउटा खोल्ची नाली हो, यति ठुलो मात्रामा चाहिँ आउँदो रहेछ। यसलाई कसरी के गर्ने भन्ने चाहिँ इन्जिनियरको टोलीसहित, मेयर साहबसहित इन्जिनियरको टोली अहिले चाहिँ यहाँ हामी उपस्थित छौँ।
अलिकति माथि फिलिङ गरेर अलिक व्यवस्थित भयो कि त्यो झरेन हो नि त। खोला चाहिँ राख्नुपर्छ ल,
लु न सर, अब यसको के नाम राख्नु त मेयर साहब?
खै के खोला राख्नु हो यो, जहिले यस्तो छ हालत हाम्रो।
ल अब
पहिला हामीले यो खरे नै ब्याकफिल गरे हो,
यो पहिलाको त हुलाकी मार्ग हो नि अब पछि यो माथिबाट मङ्गलबारेबाट तल झर्नै सकिँदैन, पछि त्यहाँ अलिअलि फिलिङ गरिसकेपछि अलिक बाटोको रूपमा आएको थियो।
यसको लागि त अर्को एउटा खोला भत्काएर फिल गर्नुपर्ने रहेछ।
फाउन्डेसन
बर्बाद बर्बाद भएछ नि त हौ यहाँ त।
माथिबाट
हजुर
यहाँ चाहिँ अब यो पनि फाउन्डेसन एक्सपोज भइसक्यो,
यो नालीको फाउन्डेसन त यो
गइसक्यो नि
ओरिजिनल ग्राउन्ड लेभल
माथि है, यो जग होइन र यो सर,
हो त।
गइसक्यो।
यो त जग हो नि।
ओभर ह्याङ्गिङ बसिरहेको छ।
माथि त लडेको
अब यो यत्रो फिल गर्नलाई त कति टिप्पर चाहियो होला यस्तो समस्यालाई।
नाप्नु पर्ने हुन्छ, त्यस अनुसार
हजुर
नाप्नै पर्छ
यो त अनि यसको लागि त 1000 टिप्पर चाहिने रहेछ नि, त्यति पनि पुग्दैन। ए ला बर्बाद रहेछ, बर्बादै रहेछ भएछ। अहिले हाम्रो सूचना ग्रुपले त के भन्नु, त्यहाँ भन्दैछ
तल
बर्बाद गरायो। ला खतम भएछ, पानीको नाला पनि निस्केछ। यो पनि बगाएर चुताउला कि भन्ने पो भयो।
मेन भत्किएको चाहिँ उतानिर हो सर, त्यो ड्रेन।
कत्रो आएको छ हौ पानी पनि यार। ला यो त खरै बनाएको छ नि त।
ऊ त्यहाँनिरको वाल भत्क्यो, भत्किएपछि पानी सबै त्यहाँबाट यता गयो कि
ल बर्बाद होइन, बर्बाद भएछ त है दिदी बहिनीहरू, नमस्कार, बर्बाद भएछ।
है उहाँहरूलाई।
ला खतम भएछ, ला
यहाँनिर सबै लडाइदिइसक्यो यता।
ला यहाँ चाहिँ खत्तम भएछ नि धेरै।
लु खतम,
यहाँ त
ओहो खत्तमै भएछ ल।
बर्बाद भयो।
पानी यहाँ आएको कि बाहिर
यता सुँगुर खोरै पो जानु आँटेछ।
सुँगुर खोर मात्रै होइन, यता पनि जाला जस्तो भयो।
सबै
हेत्तेरी यो
प्लमको सेक्सन किन सेक्सन कसरी हल्लियो हौ, जस्तो।
त्यहाँ बिचमा क्र्याक आइसकेपछि अब एक दुई दिनपछि त्यो पनि लड्छ।
डन्डी छैन हेर्नु न,
त्यो त्यति त्यो ड्रेनको यतापट्टिको वाल चाहिँ जोड्नुपर्छ त्यो
हजुर,
जङ्गल हेर्नु कसरी बस्छ
वाल, दुईवटा वाल जोड्नु पर्छ। त्यो जोडिसकेपछि नि पानी यताबाट बग्छ, हजुर।
पारीबाट बग्छ।
त्यो भत्किएपछि पानी सबै यताबाट आयो, अरू त्यही पानीले खोलेको।
पहिला यहाँनिर खोलेको थियो होइन त?
यो नहिल्नु नै।
माथिबाट हेरेर नचलाउने
यहाँ त अब
त्यसमा डन्डी छैन नि, यो त्यतिखेर पनि
नभएको त्यो शङ्करलाई फोन गरेर गाडी ए लरिन्छ है, गाडी यता माथि बिच घोपाबाट ल्याउनु भन्नु। बर्बाद भयो। अब हामीले यहाँसम्म भए पनि ब्याकफिल गर्दै गर्ने हो कि है, फेरि यिनीहरू पनि जान्छ कि भन्ने पिर
एकपल्ट जेसिबी चाहिँ चलाउनु पर्छ होला।
हो। कहाँ छ हाम्रो डोजर आज? के गर्दैछ हाम्रो डोजर साथी आज? ए भाइ कता गएको छ हाम्रो डोजर?
11मा।
11मा करोडौँको क्षति भएछ नि त यहाँ त। अब यो खोला त पुर्नलाई त थोरै त चाहिँदैन त जेसिबी त, हेर्नु त है, 5-6 फिट गहिरो छ।
सर्दो हो सर, भर्दो
सर्दु खर्दु भर्दु के गर्नु त? यो पहिला पनि यस्तै थियो होइन त। यो
पहिला पनि त्यस्तै नै थियो यो पुरानो चाहिँ बाटो होला कि मात्रै हो, तल चतरा जाने बाटो नबन्दाखेरिको बाटो।
अस्ति मैले यतापट्टि चाहिँ सुरु गरौँ है भनेको थिएँ नि, यहाँ अर्को प्याकेज दिउँ भन्दाखेरि उहाँहरू मान्नु भएन, यता गर्नु थाल्नु यतापट्टि।
हजुर
शङ्करलाई भन्यौ भाइ यता यो उसबाट आउनु।
स्वतन्त्र चोक ल समान भयो यति बेला।
यहाँ त राम्रै साइज छ त हौ ड्रेन है।
सर, यहाँबाट म यहाँ मेयर साहबसँग एकछिन साइडमा छु, एकछिन टाइम त लाग्छ होला सर।
त्यही त, यो साइड त यो त राम्रै छ नि होइन। हामीले अब कसरी यसलाई अब फ्युचर डिजाइन गर्ने त?
ए एकछिन समय लाग्छ होला सर, मलाई पनि भेट्नुपर्ने हो।
यो त सालै पछि यस्तो हुन्छ। सुरजजी, हामीले फ्युचर डिजाइन कसरी गर्ने यसलाई पर्मानेन्टली सल्भ गर्नलाई?
हजुर, यसको दुईतिर
मैले मेरो भनाइ चाहिँ कि त यसलाई डेप्थ बढाउँ होइन, विथ 5 फिट डेप्थ 10 फिट त्यो खालको बनाउँ। अब यता विथ 10 फिट र तल डेप्थ 5 फिट गर्दाखेरि स्ल्याबहरू लाउनु अप्ठ्यारो होला होइन।
अप्ठ्यारो चौडाइमा
त्यो नगरी चाहिँ यहाँ यो सालै पछि हुने रहेछ।
अलिकति पानी उता पनि बाँड्नुपर्छ मेरो सर, दुईतिर बाँड्यो भने 2/3 यता 1/3 उता गयो भने त्यो अनुसारले
माथि।
तर यो ड्रेन त फेरि माथि नै ठोकाउनु भयो।
माथिबाट माथि दुवैतिर ड्रेन नै मात्रै पानी कुदेर ओभरफ्लो भएन भने समस्या छैन।
त्यसो गर्दा
यहाँ चाहिँ अब यो ड्रेन ठाउँ ठाउँमा ओभरफ्लो भन्दा पनि यस्तै भत्केर बाहिर गइहाल्ने त्यो पानी।
ओभरफ्लो भइदिने। ड्रेन पनि फेरि एकदम पुरानो रहेछ कि।
हजुर, प्लटिङ गर्नेहरूले बनाएको ड्रेन है। अब त्यस्तो
हाम्रो योजना अनुसारको छैन होइन त?
हाम्रो योजना अनुसार चाहिँ छैन,
हेर्दै रहेछ है मान्छेलाई।
पनि गहिरो भए यतै यताबाट पर्ने पानी पनि गहिरो भए
सबैतिर आयो यो।
जानकी चोकदेखिको पानी आउँछ।
जानकी चोकको त अलि त उता तलतिर पनि जान्छ, नारायण पथतिर जान्छ।
यो हाम्रो सरको फोटोहरू हामीले लिएको थियौँ नि, यो देखाएर प्रदेशको संघर्ष छ भनेर। अनि यो अलिक ठुलो ठुलो बनाउनु पर्छ, यो ठुलो बनायो,
त्यो गोबर आयोजना र यो एकापट्टिको मात्र, अहिले दुईतिर नभए एकापट्टिको मात्रै ड्रेन बन्दैछ पाएको।
दर्शक महानुभावहरू, यो चाहिँ वर्षेनी सालिन्दार चाहिँ यो बाटो चाहिँ बाढीले लगेको लगेकै गरेर चाहिँ यहाँ यसपालि झन् ठुलो क्षति भएको कारण मेरो हर्क साम्पाङ चाहिँ यहाँ आइसक्नु भएछ।
बर्बाद भयो, विनाश मात्रै होइन बर्बादै भयो। अनि कता हामी यहाँ हेर्दै आएको, यहाँ त बर्बाद रहेछ, त्यहाँ
यो यहाँदेखि उँभो त ठिकै छ बरु, यता चाहिँ साह्रै चित्र विचित्र।
हामी लाग्छौँ त्यो हाम्रो साथी त्यो साथीलाई पुऱ्याइदिनु पर्छ कि
यताको ड्रेन र यताको ड्रेनको जक्सन भयो, उताबाट पनि आयो, यताबाट पनि आयो।
तलको तल अस्ति चाहिँ माथिको वाल थियो, तलपट्टि पुरा त्यो पानी सबै यता आएर यो माथि
यो यहाँदेखि ठुलो गाह्रो छ कि के हो?
त्यो मान्छे नै अस्ति लड्नु खोजिरहेको थियो है।
हजुर हजुर हजुर, यहाँ के देख्नुभयो तपाईँले?
हजुर, त्यही त अस्ति नै बनाउनु पर्ने, अलिक ढिलो भयो नि।
हजुर, ढिलो भयो है। कस्तो यो कसरी भत्कियो कि के भयो तपाईँलाई, हजुरलाई थाहा छ?
त्यो त मलाई त थाहा भएन हौ।
ए हजुर हजुर,
यस्तो भएको क्या, यो गाह्रो लगाएको छ नि यो माथि, यो मुनिबाट चाहिँ पानीले हानेको हो क्या। गाह्रोभन्दा मुनि तल माटो छ नि त, तल माटो माटो हान्दै हान्दै गएको हो क्या।
हजुर, बाढीले
बाढीले अनि माथिबाट गाडी एउटा आएर बसेको थियो, बसेको तल यत्रो रहेछ, मान्छे भाँसियो।
बाढीले ए गाडी भाँसियो।
एकजना दिदी त चिप्लेर खाल्टो भित्र पनि छिर्नु भयो नि।
ए दिदी पनि छेर्ने भयो।
कस्तो साह्रो पो लड्नु भयो।
ए केही भएन हुन चाहिँ, चोट चाहिँ लागेन, ढाड सर्क्यो है।
यहीँ चाहिँ भयो नि, ढाडै सड्क्यो भन्दै हुनुहुन्थ्यो। हजुर, अनि ढिलो भयो क्या, अस्ति बनाउनु पर्ने।
अस्ति बनाउनु पर्छ होइन। त्यो मेयर साहबै आउनुभएको छ है, इन्जिनियर र मेयर साहबकै टोली आउनुभएको छ अहिले, बनाउनै भनेर आउनुभएको छ।
डरलाग्दो छ अलिक।
के भन्न चाहनुहुन्छ त उहाँलाई?
के भन्नु र, अब बनाउनै पर्छ,
हजुर
सुविधा भएकै राम्रो हो,
हजुर हजुर
तर अलिक ढिलो होस्, त्यो ढिलो भयो क्या, जे होस् अस्ति नै गर्नुपर्ने हो।
हजुर हजुर, यो कति दिन हो,
अब यो जे होस् मेन हो नि त, यो मेन बाटो हो। अब यसरी चाहिँ हुनु भएन, अलिक ढिलाइ नै भयो कि।
होला
कति दिन जस्तो भयो यो यसरी भत्किएको?
यो त अस्ति नै हो, निकै भइसक्यो नि, 2-3 महिना जस्तो भयो।
होइन त्यस्तो।
होइन, अनि खाल्टो त्यो ठुलो त अस्तिदेखि हो नि।
20-25 दिन भयो है। ए खाल्डो, ए खाल्डो चाहिँ थियो।
हजुर, एउटा खाल्टो थियो यत्रो, एकजना दिदी लडेर अनि कस्तो साह्रो त्यतिखेरै। अनि
त्यो खाल्डो चाहिँ अब रोड भत्केको भनेर छोडिदिनु भयो होला होइन, वास्ता भएन, त्यस्तै भयो होला।
खै त्यो के भएर हो खासमा चाहिँ। हजुर
तर खाल्डो अर्कै तरिकाको परेछ।
हजुर, अहिले त अब डर मात्रै भयो।
मदन भण्डारी राजमार्ग बन्यो। जाउँ उतै जाउँ, झर्दैन झर्छ
यो त झर्छ होला, झर्छ हो नि त सब डङ्गै झर भने त।
बर्बाद भयो।
मदन भण्डारी राजमार्ग भण्डारी।
मदन भण्डारी राजमार्ग
यो यस्तो भौतिक संरचना निरन्तर वर्षाका कारण आज धेरै ठाउँ हेर्नुभयो मेरो साथ। अब यसलाई कसरी समाधान गर्ने, के योजना केही?
हाम्रो बजेटले भ्याएसम्म हामी गर्छौँ के अरे, नभेटेको प्रदेश र सङ्घलाई पठाउँछौँ।
हजुर, अब यो राजमार्ग यो ठुलो बाटो, हजुर यो हजुर
अब यो चाहिँ हाम्रो बजेटले भ्याउँदैन, यो फेरि मदन भण्डारी राजमार्ग भनेर यो बनिरहेको छ।
हजुर
यो चाहिँ अब पहिला नै हुन त विशेष कुरा त यता अब हाम्रो योजना प्रमुखले भन्दा राम्रो होला, तर यहाँ मैले बुझ्दा चाहिँ अब यो पहिला अलिकति पुल नै यहाँनिर मजाले बनाएर गर्नु पर्थ्यो, त्यहाँ पुरानै छँदैछ भनेर चाहिँ नि यसो काम चलाउ गर्दाखेरि भएको हो मैले बुझ्दा चाहिँ।
होइन त एउटा यहाँ नगर प्रमुख। हजुर
किनभने राजमार्ग बनाइसकेपछि चाहिँ होइन त्यही अनुसार कहाँ कहाँ जीर्ण संरचना छन् त्यसलाई चाहिँ नि अब होइन रिइन्फोर्स गर्नुपर्छ कि के गर्नुपर्छ त्यो सबै कुरा बुझ्नुपर्ने हो।
हजुर,
अब यो चाहिँ माथि चलिरहेछ, ठिकै छ पिच गरौँ भन्ने किसिमले गएको हो जस्तो लाग्यो मलाई चाहिँ। अब यो
बजेट चाहिँ सबैको लागि छुट्यो होला सायद।
त्यसो पनि भन्न मिल्दैन फेरि मैले बिना प्रमाणको,
हजुर हजुर
तर यो मेरो अनुरोध चाहिँ होइन अब देशैभरि जति पनि अब राजमार्गहरू बन्छन् ती राजमार्गहरू बनाउँदै गर्दाखेरि चाहिँ अब यस्तै ठाउँ थुप्रो अरू ठाउँमा पनि भएको हुनसक्छ क्या होइन।
हजुर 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 सर, पुलहरू भाँचिएको छ।
खरेहरू पुराना खरेमा लागिरहेको जीर्ण अवस्थाका पुलहरू त्यसैमाथि पिच गरिदिने होइन।
हजुर हजुर
अब कहीँ कतै खोलामा पनि तपाईँको जीर्ण पुल होला, त्यही जीर्ण पुललाई नै चलाइदिने भन्ने किसिमले चाहिँ अब योजना नबनाउँदा हुन्थ्यो माथि बस्नेहरूले। अब यो चाहिँ त्यो भएको हो यो होइन, पुरानो थियो यहाँ पुल छँदैछ भन्ने किसिमले गयो। अनि यो फेरि हामीले बारम्बार के अरे रिपोर्ट पनि गरे हो, यस्तो भइरहेछ है भनेर पनि भने हो।
हजुर, यो घटना घटेको यो भत्किएको त अगाडि नै हो सर, होइन?
तर अब उहाँहरूले केयरलेस कतिचोटि भने हो नि यस्तो हुँदैछ भनेर चाहिँ नि के अरे लेटर प्याडमै पत्र पनि पठाएको, जानकारी फोन पनि गरेको होइन, अब आउँदैनन्।
हजुर हजुर
त्यसले गर्दाखेरि अलिकति अब घरिघरि कराउनु पर्छ क्या, अनि कराउँदाखेरि छुच्चा भयो भन्ने फेरि गीत आउँछ।
हजुर, यो कुनै रेस्पोन्स छैन सर, यो केही भन्नु? हजुर, माथि पहल गर्दा केही भन्नु भएन, जवाबीमा केही भन्नु भएको छैन।
हुन्छ भन्नुभयो, अब हुन्छ त हुन्छै भन्नु पर्ने होला, हुन्छ नै भन्नुभयो, तर अब यस्तो भयो हुन्छ भनेर
हजुर हजुर, यो मदन भण्डारी राजमार्गभन्दा अरू अरू हेर्नु भने सर त्यो सासाना ठाउँ तिनीहरूलाई चाहिँ के गर्न सकिने रहेछ?
तिनीहरू त हामी गर्छौँ।
हजुर हजुर,
यो चाहिँ हाम्रो उस भएन, त्यो अरू त हामी गरिहाल्छौँ, अरूको लागि त त्यसकै लागि हामी हिँडिरहेको छौँ, काम हाम्रो सुरु हुन्छ, त्यो फाइलहरू सबै रेडी भइसकेको छ,
भनेपछि त्यो अरू त्यो सासाना ड्रेनहरू भत्किएको बाटो त्यो चाहिँ। हजुर हजुर
त्यो त हामी बनाइहाल्छौँ, त्यो नाथे हामी बनाइहाल्छौँ, नाथे त्यो नाथे ड्रेन होइन हामी बनाइहाल्छौँ। अब यो चाहिँ मैले अघि भने नि त केयरलेस गरे हो, हाइवे बनाउने भन्यो, पुरानै जीर्ण पुलमाथि काम चलाइदिउँ न भन्ने किसिमले गएर यस्तो भयो।
हजुर सर, हजुर हजुर, यो त बिल पनि पास भइसक्यो होला।
अब यो के अरे ऊहरू आयो होला होइन, आयो त्यो प्रदेश ऊहरू आयो, यो बाटो बनाउने योजना आयो होइन त।
आयोजना कार्यालयको मान्छे हो त।
सुरज सर अलिकति आएर यो विषयमा अलिकति मेयर साहब पनि हुनुहुन्छ। हजुर सुरज
उहाँबाट बुझ्दा राम्रो क्या यस्तो विषय
यो चाहिँ सर
सर,
प्राविधिक
यो पिच गर्ने हो अथवा यसलाई पुलै नयाँ बनाउने के रहेछ खासमा चाहिँ प्लान सर, केही बुझ्नुभयो?
यो चाहिँ हाम्रो मदन भण्डारी राजमार्ग आयोजना निर्देशनालय कार्यालयसँग नियमित सम्पर्कमै छौँ होइन।
हजुर।
उहाँहरूले यो भत्किने बित्तिकै पनि आएर हेर्नु भएको थियो, त्यहाँको इन्जिनियर आउनु भएको थियो। र यो अब अहिले मेयर साहबले भन्नुभयो जस्तै यो जुन पुरानो ब्रिटिसहरूले बनाएको जुन यो ढ्वाङ थियो त्यसलाई चाहिँ रिप्लेस गरेर आरसिसी ब्रिजै बनाउनु पर्ने थियो। अब त्यो सर्वेमा सायद त्यो थिएन होला, इस्टिमेटमा भएको भए पक्कै पनि त्यो उहाँहरूले गरि नै हाल्नुहुन्थ्यो। र उहाँहरूले चाहिँ अब अस्ति स्टडी गरेर चाहिँ 17 मिटरको पुल बनाउने प्रक्रियामा हामी लागेका छौँ भनेर भन्नुभएको छ। र अब यो पुल बनाउँदाखेरि केही समय लाग्छ, अब 5-6 महिना 1 वर्ष जति लाग्छ। त्यतिखेर चाहिँ यो यातायात डिस्टर्ब नहोस् भन्नको लागि अल्टरनेटिभ रुटको लागि पनि उहाँले चाहिँ एकपल्ट खोजिदिनु पऱ्यो। त्यहाँ हामी अल्टरनेटिभ तर्नको लागि केही ट्रस पुलहरू, बेली ब्रिज टाइपको ट्रस पुलहरू बनाउनलाई पनि हामी गर्छौँ।
हजुर।
हजुरहरूले चाहिँ ठाउँ देखाइदिनु पऱ्यो, इस्टिमेटहरू गरिदिनु पऱ्यो भन्दै हुनुहुन्थ्यो होइन।
ए
जस उहाँहरू पनि यसमा लागि नै राख्नु भएको छ।
भन्नाले यत्रो यो अब यो त धेरै पुरानो बाटो हो नि त, मतलब पुल पनि अब यत्रो नयाँ हाइवे नै बन्दाखेरि चाहिँ यो ठाउँमा नयाँ पुल चाहिन्छ भन्ने उहाँले आवश्यकता महसुस गर्नु नभएको जस्तो देखियो है।
त्यो चाहिँ अब उहाँहरूको सर्वे रिपोर्टमा कसरी, अब सर्वेयरले कसरी दिएको छ, अब यो त देशभरिको स्टडी त सर्वेयरहरूले जिम्मा लिएको हुन्छ नि होइन।
हजुर। त्यही त,
एक्जिस्टिङ स्ट्रक्चरहरू कतिको सेफ छ छैन भन्ने कुरो त्यो सर्वे गर्ने मान्छेले चाहिँ अब उहाँहरूले रिपोर्टमा कसरी दिनुभयो त्यो आफ्नो ठाउँमा छ।
हो हो।
तर अब जेनरली हाइवे नै बनाइसकेपछि अब यो पुरानो संरचनाहरू चाहिँ डिसमेन्टल गरेर नयाँ संरचना नै बनाउनु उपयुक्त हुन्थ्यो।
अब कस्तो छ भने विडम्बना, पर त्यो कुम्बियाल यता चाहिँ जहाँ बाटो छैन त्यहाँ चाहिँ फेरि पुल बनिरहेको छ एउटा, त्यो ठकुरी खोला होला सायद होइन, त्यो पनि देखियो त्यहाँनिर।
हजुर,
अब बाटो बनिसकेको छैन, पुल चाहिँ तयार भइसक्यो त्यहाँ।
त्यो एलाइनमेन्टमै पर्ने भएको हुनाले पुल चाहिँ बनाइसकेको होला सायद, अब बाटो जोडिने होला त्यसमा।
हजुर। ल।
केही छ मलाई?
अब त्यो मेयर साहबकै पहल के भइरहेछ यो विषयमा?
म त अब यो विषयमा पत्र पठाएको छु, फोन पनि गरे हो मैले, आज पत्र पठाएको छु।
हजुर हजुर।
पहिला पनि भने हो यो चाहिँ के अरे यस्तो हुँदैछ है भन्ने जानकारी पनि दिए हो, तर त्यही हो अब भनेको बेला सुन्दैनन्, नसुनेपछि अलिक खरो भन्दा फेरि करायो भन्छन् है, त्यो हो।
हजुर
र यो बारेमा चाहिँ यस्तो भइरहेछ भनेर वडा अध्यक्ष लगायत सबैजनाले हामीले पहिला पनि रिपोर्टिङ चाहिँ गरे हो, यस्तो यस्तो छ, यस्तो रोकथाम गर्नुपर्छ केही भन्ने थियो।
हजुर।
अब उहाँहरूले बेलामा गर्नु सक्नु भएन होइन। र अघि हाम्रो सुरजजीले भने जस्तो अब सर्वेयरले गरेको सर्वेको रिपोर्टमै त्यो थियो होला सायद होइन, हुन्छ काम चल्छ भन्ने खालको थियो होला, तर काम त चलेन। त्यसले गर्दाखेरि सर्वे गर्ने सर्वेयरहरूले पनि अलिकति राम्रो खालको सत्य तथ्य के छ होइन, खस्रो मस्रो है बरु होइन, चिल्लो चाप्लोले बिग्रिन्छ कि यस्तो यस्तो ठिकै छ भनेर हो नि त। यस्तो भएको कहाँ ठिक रहेछ त, छ रहेछ त छैन रहेछ नि त। त्यसले गर्दाखेरि खस्रो मस्रै हुनुपर्छ भनेको क्या। हामी हिँड्दाखेरि पनि चिप्लो भयो भने कसरी हिँड्नु होइन, खस्रो हो भने बरु ठ्याक्क अडिन्छ नि त, फ्रिक्सन हुन्छ, त्यो हो। त्यसले गर्दाखेरि अब हाम्रो चिप्लो चाप्लोले बिग्रेको हो यो है। अब नआउने ठिकै छ ठिकै छ भन्ने किसिमले रिपोर्ट जान्छ कागजमा चाहिँ, अनि भरे फेरि फिल्डमा चाहिँ यस्तो खालको होइन विपद भइराखेको स्थिति हुन्छ। अब यो यसको लागि अब बाइपास पनि हामी अब उ गर्छौँ होइन, रेफर गर्छौँ कताबाट।
अब यो स्थानीयको चाहिँ एउटा के अस्ति भन्दै हुनुहुन्थ्यो भने अब यो जुन पुरियो नि त यहाँनिर, उता वर्षाको समय छ, ड्रेन आएर चाहिँ मतलब त्यो पानी आएर बाद जाम भएर मासतिर असर गर्छ कि हामीलाई भन्दै हुनुहुन्थ्यो, यो हटाइदिए हुन्थ्यो बिचको जति कोल्याप्स भएको छ भन्दै हुनुहुन्थ्यो।
हजुर कुन चाहिँ?
यो बिचको
ए यो, ए यो अब यो पनि एउटा त्यही त फेरि कस्तो छ नि
अब यता मासतिर अब जस्तो उता बाढी आउँदाखेरि त सुनिन्छ भन्ने उहाँहरूको कुरा थियो।
आउँछ होला के छ के अरे, हामी यो फेरि यो त ऊ हाइवे अन्तर्गत पऱ्यो होइन, उहाँहरूको रेस्पोन्सिबिलिटी हो,
उहाँहरूले नै साइड क्लियर गर्छु भन्नुभएको छ।
उहाँहरूले के अरे गर्नुपर्ने हो।
ए ए हजुर
पत्र त्यो साँच्ची उ गरौँ है, त्यो
अस्ति रोडले चाहिँ यो निकालिदिने ढङ्ग छ, यो निकालिदिने।
हजुर।
यो निकालेर चाहिँ के छ भने यहाँ भोलि के इनकेस बाढी आइदियो भने यहाँ झ्यासहरू आयो भने
यो त तिनवटा ढ्वाङ रहेछ र पो तिन ढ्वाङ्गे भनेर रहेछ त होइन।
हो हो हो,
हो तिनवटा हो नि त यहाँ।
आज थाहा पाएँ,
अनि त्यहाँ झ्यास आयो भने सबै डुबाउँछ पानी परेपछि,
त्यही त
तिन ढङ्गे किन भन्छ भने त्यो त ढ्वाङ रहेछ नि।
त्यताबाट जाँदैन पानी, त्यही कुरो भइरहेको थियो कि यो निकालिदिने भनेको थियो क्या।
यो
हजुर, यो निकालिदिने, यो ढ्वाङ चाहिँ निकालेर
तिनवटा ढङ्गको नामबाटै खोलाको नामै
निकाल्दा पनि यहाँबाट भत्काउँदै लानु पऱ्यो होला होइन,
पानी हल्का जाने।
होइन, उताबाट हल्का निकालेर माटो पहिला यो माटो भनेको यो माटो निकालेर माथि राखिदिँदाखेरि उयो भत्काउँदैन भन्ने कुरो थियो क्या।
यताबाट कि त उताबाट होइन नि, यो त अब यो त यहीँबाट भत्काउनु पऱ्यो नि त, डोजर जानु परेन भित्र होइन, एक्सकाभेटर त जानु पऱ्यो, अनि भत्काउँदै स्लोप बनाएर निकाल्ने हो। यसको बारेमा चाहिँ भनिहाल्यो, फेरि अर्को हाम्रो यता क्षति गर्छ होइन।
फेरि मार पार्छ यो निकालेन यता पानी आएर केही अड्काइदियो भने सबै डुबा हुन्छ यो।
अस्तिसम्म चाहिँ त्यो ढ्वाङबाट पानी बगिरहेको थियो, समस्या थिएन। अब त त्यो ढ्वाङै अब पुरै भ्यापै
पुरै बसेको ल्यापे लिप्यो, पानी पनि जाँदैन।
अब जाँदैन हो।
हजुर, यो यस्तो समस्या
ल यो हेर्नु पऱ्यो फेरि यता, फेरि के अरे पुलिङ हुन्छ र फेरि फेवाताल बग्छ होइन, अनि फेवातालको आँगनमा लै लै भनिनुपर्छ।
हजुर बनिन्छ डुबा होइन। अस्ति यो निकै दिन पो भयो त, यो त झन्डै 5-6 दिनै भइसक्यो नि निकाल्छु भनेको।
फेवाताल बन्दैन त यहाँ भएपछि अनि माथिसम्म
हजुर मेयर साहब, एउटा प्रश्न, जस्तै यो राष्ट्रिय लेभल प्रदेश लेभलको यो ठुल्ठुलो परियोजना यो प्रोजेक्टहरू सम्पन्न हुने बेलामा चाहिँ स्थानीय सरकारलाई केही जानकारी गराउँदो रहेछ कि रहेनछ, के रहेछ यो?
यो भइसक्यो, निकाल्छौँ हामी, राखिदिन्छौँ, यहाँ पानी बग्दै गर्छ, उयो हुँदैन। तपाईँलाई पनि थाहा भयो, म मेमोको पालोदेखि भत्क्यो
जस्तै हजुर
गराउँदैन र त,
भत्क्यो भनेको होइन त हामीले,
प्रोजेक्ट आएको पनि
गराउँदैन,
होइन?
थाहा हुँदैन, सम्पन्न भएको पनि थाहा नदिँदो रहेछ।
थाहा हुँदैन, प्राय प्राय हुँदैन।
हजुर स्थानीय हजुर
अब चाहिँ हुनुपर्छ भन्ने मेरो ऊ हो।
गराएको भने यो केही न केही हुन्थ्यो होला होइन अलिकति।
हुन्थ्यो कस्तो छ भनेर यहाँ हाम्रो चाहिँ नि होइन, अब के अरे 25-30 वर्ष भइसक्यो योजना बस्नु भएको होइन, उहाँहरूसँग राय लिएको भए यस्तो छ है स्थिति भनेर भन्नु सक्नुहुन्थ्यो नि त होइन।
हजुर
यसो आयो ए राम्रै रहेछ भनेर रमाइलो गयो गयो होइन, भत्ता मात्रै पचायो होला सर्वेयरले,
हजुर
फटा रहेछ त भन्नु मिल्दैन होला फेरि होइन, अर्को मुद्दा आउँछ। तर सर्वेहरू गर्दाखेरि स्थानीयहरूलाई पनि सोधेर गर्नुपर्छ क्या है, सोधेर गर्नुपर्छ कहाँ छ के छ, हामीलाई थाहा हुन्छ नि त होइन।
हजुर त्यो त स्थानीय सरकारलाई केही जानकारी गराएको भए। हजुर
यो कति वर्ष पुरानो थियो भन्ने कुरो थाहा पाएको भए हो त।
हो, अब ब्रिटिसले बनाएको रहेछ अहिले सुरजजीको कुरा सुन्दा होइन। अब ब्रिटिस भनेको कहिले हो, म जन्मेकै थिइनँ रहेछु होइन, म
कहिले कहिले
तपाईँले 62 वर्ष भयो भन्ने कुरो भयो,
जन्मेर मेयर भइसकेँ होइन, अब कार्यकाल सकिनु पनि आँटिसक्यो, त्यतिखेरदेखि चलिरहेर
62 वर्ष भयो
अनि कति वर्ष भन्नुभयो?
अनि के भन्नु
62 वर्षभरि बनाएको
आम्मामा 62 वर्ष।
ए
अनि
यो बनाएको उहाँहरूले
ल
भनेपछि मेरो साहब जन्मिनु भएको रहेछ नि।
बनाएको थाहा भइहाल्छ नि, पहिलाको ढलाई उनीहरूले बनाएको र नि
थिएन ब्रिटिसले बनाएको भनेपछि कहाँ अनि ब्रिटिस यहाँनिर त
हामी जन्मेको थिएन पहिलाको त्यो हो।
ब्रिटिस क्याम्प बस्दाखेरिको
अब म 60 पुगेँ भन्नुपछि
अहिलेको हो त्यो, तपाईँलाई पनि थाहा छैन ए
मलाई पनि थाहा भएन, म देख्दाखेरि यस्तै
जीवन त 60 पुगिसक्यो।
60 पुग्नुभयो, यो बाटो बनेको त्योभन्दा अगाडि 2 वर्ष अगाडि रहेछ नि।
त्यस्तो छ, केही छैन, हामी उ गराउँछौँ होइन,
यस्तै देखेँ मैले देख्दाखेरि।
हजुर
त्यो एक्सकाभेटर खनेर यो क्लियरेन्स गर्न लगाइहाल्छौँ।
यो त्यही भनेको त्यो कुरो चाहिँ अस्ति पनि त्यही भएको थियो कि यो निकालिदिने भने त फेरि यो निकालेन भने यता टेन्सन हुन्छ क्या, फेरि डुबा हुन्छ अड्की।
रमाइलो
सरोजी कता?
अनि भानुचोकमा छ अरे, आउँदैछ नि।
ए यहाँ
माथि नगरपालिकै पुगिरहेको थियो, यता साइड क्लियर गर्नलाई भनेर आउनुभएको थियो।
हाम्रो त्यो के के जति संशोधन भनेको थिएन, त्यो काउन्टरको त्यो भएको छैन नि, त्यो के के काउन्टर खदा के गर्ने
यो त त्यहाँ गर्नुपर्छ संशोधन त्यहाँ अहिले लगाइसकेको र पछि फेरि त्यसलाई
यहाँ हाम्रो साँच्ची एयर कन्डिसन के पो हुन्छ यो, त्यहाँदेखि देख्दै थिएँ एउटा त
छैन होला।
छैन, त्यहाँ त देख्दै त्यो भेटमा छैन होइन त, एउटा बाथरुम चाहिँ यो हाम्रो प्रकाशी होइन, यहाँको
टोइलेट बाथरुम बनिसक्यो
राम्रै बन्दैछ होला।
यता।
त्यो भेट्दै अस्ति अलिक ड्रेन बन्द
व्यवस्था गरिएको छ।
मुद्दाले गर्दा
अब मुद्दा त सबै खारेज भएछ होइन त।
खै भन्छ कि
चाहिँ भानुचोक आइपुग्यो भने।
दर्शक महानुभावहरू, यति बेला यो चाहिँ धरानको स्मार्ट बस पार्क चाहिँ यो दृश्य हो। यति बेला चाहिँ मेयर हर्क साम्पाङ चाहिँ यो स्मार्ट बस पार्क चाहिँ अवलोकनमा आउनुभएको छ।
अहिले त्यो के नगरको स्वामित्वमा आइसकेको हो सर, के के छ?
यो त हाम्रै हो नि स्वामित्व।
होइन, अहिले सञ्चालन गर्ने सबै
ए अँ नगरले गर्छ त, कसले गर्छ र अरू? खिचरिङ मिचरिङ यो मिलाउनु पर्छ सबै होइन।
हजुर, त्यही खिचडी मिचडीमा यहाँ कहाँ दुई चारवटा घरको समस्या देखिएको भन्ने थियो नि साइडमा सर, यो के हो?
खिचरिङ मिचरिङहरू अब त्यो हेर्छु म के रहेछ होइन।
दुई चारवटा घर घडेरीको समस्या
त्यो खिचरिङ त्यसैले त खिचरिङ मिचरिङ हुन्छ, खिचरिङ मिचरिङ हो यो।
नमस्कार हजुर, ल स्थानीय पनि आइपुग्नुभयो, जग्गादाताहरू उहाँ बस पार्कलाई जग्गा दिने मान्छेहरू।
ओहो नमस्कार दाजु, नमस्कार, सन्चै हुनुहुन्छ?
ए जग्गा दिने
ओए यस्तै छ हाम्रो।
पानीले स्वागत गर्नु।
धेरै वर्ष भयो यो, के गर्नु अन्त, धेरै वर्ष हेर्दा हेर्दा बुढो भइसक्यो।
मेरो लोकन दाईको बुवा पनि है सर उहाँ चाहिँ।
मै बुढो भइसकेँ दाइ, यो हेर्दा हेर्दा। हुन्छ, म निर्णय त म भकाभक गरिहाल्छु नि, अरू जस्तो होइन, भकाभक गरिहाल्छु।
हेर्दा हेर्दा बुढो भयो अब।
मैले गर्ने निर्णय नै हो।
छैन,
काम त अब कर्मचारीले गरिहाल्छ नि होइन।
मिहिनेत आफूले गर्नु पऱ्यो।
निर्णय गर्यो, निर्णय त भकाभक भकाभक हो, चिन्ता नलिनु, भइहाल्छ। त्यो साथीलाई नपर्खौँ है, ठिकै छ, मिलाएर उसमा भइहाल्छ है। नगरवासीलाई के अरे
उहाँ चाहिँ बस पार्कको यो जग्गादाता हुनुहुन्छ। हजुर हजुर चाहिँ यो बस पार्कको जग्गादाता है?
होइन होइन होइन, म चाहिँ त होइन, किन म
ए होइन है। यति बेला चाहिँ यो बस पार्क देख्न सक्नुहुन्छ। हजुर